रमेश सिंह विक्रम ए रमेश सी ए हो सी हाम्रो विक्रम, हाम्रो के विप्लव
सी।
कमरेड।
कमरेड विप्लव सी भनेपछि मैले किनभने हाम्रो विद्यार्थीहरू हाम्रो कीर्तिपुरमा प्रशस्त हुनुहुन्छ कि
अँ अँ सी।
सी सी धेरै लेखिन्छ।
मसँग एकदमै आइरहनुहुन्छ। म सी भनिसकेपछि अरू केही चाहिएन, सी भने बुझ्नुहुन्छ त्यहाँ दिवावस भनेर भन्नुहुन्छ, त्यहाँ तपाईँलाई पनि बुझेँ।
विप्लव सी।
अब खै कताको छुट्टी भने यो समाजवाद पुरानो व्यवस्था ढलाउनै पर्छ भन्ने किसिमको अर्को सी भनिसकेपछि मैले सबै व्याख्या गर्न सक्ने, यो कवितालाई मात्रै आधार मानेर होइन कि मैले अरू पनि व्याख्या गर्न सक्छु, बताउन सक्छु। यदि भने तपाईँले बुझिसक्नुभयो। स्वभावैले अहिलेको जुन रस्ती बस्ती छ, चहल पहल छ, उठबस छ, गतिविधिहरू छन्, अब झट्ट भन्दाखेरिमा 27 अरब होइन कि 27 खरब पुगेको परिस्थिति छ।
खराब। अँ
यी सबै हेर्दाखेरिमा वास्तवमा यो अरूभन्दा पनि सबैभन्दा छिटो नागरिकता पास गर्नका लागि, नागरिकता विधेयक पास गर्नका लागि जुन टकटुक लाग्ने तौर तरिका छ। अब सदनकै मान्छेहरूले अब यो बुँदा चाहिँ यहाँ नहुनुपर्ने, यो हुनुपर्ने, फेरि आयोग गठन गर्नु पर्यो भन्छन्, फेरि आफैले कमजोर गर्छन्, आयोग गठन गर्नु पर्यो भन्छन्। यी सबै कुराले गर्दा तपाईँको कता कता मथिङमलमा यस्ता कुराहरू लेख्नुपर्छ, ओकल्नुपर्छ भन्ने लाग्यो है।
अँ
स्वाभाविक हो। त्यो गर्दाखेरि अब समाजका अनेकन रङहरूमध्ये एउटा रङ यो हो, त्यसलाई चाहिँ जारी राख्नुपर्छ भन्ने कुरो मलाई लाग्छ।
सी नै विलिन भइसक्यो।
र ठिक छ, मैले किनभने तपाईँलाई शुभकामना दिन्छु, मैले योभन्दा अरू भनिनँ मैले। अब पुरानो व्यवस्था ढलाउनै पर्छ भनेर एउटा नारा जस्तै एउटा पङ्क्ति नै राख्नु भएको छ कि तपाईँले, त्यो कुरा चाहिँ ठिकै छ।
अँ
अब नवीन पल्लव यो जवानी हो, गइसक्नु भयो है, उहाँको जवानीको वर्णन पनि एकदम राम्रो जस्तो लाग्यो।
यहाँ त हुनुहुन्न त। अँ
अब बलराम सरको चाहिँ भ्रष्टाचार भन्ने शीर्षकले स्वभावैले यो भ्रष्टाचारले त हामी आक्रान्त भएको परिस्थिति, अब यत्रतत्र सर्वत्र कहीँ पनि भ्रष्टाचार छैन कि कसै छैन भन्यो भने यो अझै पनि घरभित्रबाट बाहिर निस्किया रहेछ कि अथवा पहिले पनि कुनै सामाजिक गतिविधिमा सामेल भएर रहेछ कि भन्ने जस्तो लाग्छ।
त्यही त। अँ
अब अहिले हाम्रो सर नै यहीँ हुनुहुन्छ। अझ सबैभन्दा
उम्,
यो व्यतिथि मालपोत कार्यालयमा यातायातमा आदि इत्यादि भनेर भन्छन्, सर पत्रकारतिर हुनुहुन्छ। अस्ति एकजना सरले साहित्य कार्यालयमा बमबहादुर थापाजी ताली हजुरहरूले चिन्नुहुन्छ, सर अहिले त कुनै पनि कार्यालयमा जाने हो भने मलाई गाली गर्नुहोस् भने पनि पैसा नदिई गरिदिनु भनेर भन्छ भन्नु।
अँ
भनेपछि अब त्यस्तो त्यो एक प्रकारले किन हाम्रो तहमा पनि सिर्जनामा पनि यसरी यो सामग्री आउनु, सामग्री बन्नु देशको लागि दुर्भाग्य हो। किनभने हामीले त सिर्जनाका कुराहरू, सकारात्मक कुराहरू, राम्रा कुराहरू सिर्जनाका माध्यमबाट बाहिर ल्याउन पाइदिया भए कति राम्रो हुन्थ्यो भन्ने किसिमको कुरा हो।
उम्, उम्, उम्,
दुर्भाग्य त्यो पाइदिएन। अब यो भ्रष्टाचार भने बलराम सरले लेख्नु भएको छ, ठिक छ, यो आफूलाई लागेको कुरा लेख्नुभयो। अब गोपाल कुमार मैनाली, गोपाल कृष्ण मैनाली, ए कुमार मैनाली फैसला भन्ने कविता, उहाँको कविता ज्यादै अब उहाँले स्वभावैले समाजमा कता कता निराशा पनि हो कि, त्यसले गर्दाखेरिमा उहाँमा भैरव, पशुपतिनाथ, महाकाल लगायतका यी शक्तिपीठहरूलाई पुकार्दै समाज सुधारका लागि मान्छेले गर्न सकेन।
अँ गोपाल कुमार मैनाली।
एउटा विदेशी आएर भन्थ्यो अरे कि नेपालमा घुम्दै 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 एयरपोर्ट गइसकेपछि नेपाल साँच्चै पशुपतिनाथले नै संरक्षण गरेको, कसैले कुनै चिजले संरक्षण गरेको होइन भनेर भन्थ्यो अरे। अब त्यो सुनेको बाहिर लिएको कुरा हो। यहाँ पनि भयो गोपाल कुमार मैनाली सरलाई पनि त्यस्तै त्यस्तै लागेको हो कि, त्यसले गर्दाखेरि भैरव, पशुपतिनाथ, महाकाल यी सबैले संरक्षण गरिदियो भने देशको सुरक्षा हुन्थ्यो, यदि होइन भने त्यो मान्छेले गरेर यहाँ हुनेवाला जस्तो छैन भन्ने मलाई लागेको जस्तो लाग्यो। अब यसमा सहकारी मिटर ब्याजदेखि लिएर यी सबै व्यथिति र विसङ्गतिहरू छन् समाजमा देखिएका छन् र उहाँले यी कुरालाई सामग्री बनाउनु भएको छ अथवा यसमा उल्लेख गर्नुभएको छ।
पुरातनवादी
अब चेतन बस्ने सल नफालिएको दाग के नपखालिएको दाग, अब उहाँले लेख्नुभएको कुरा अब स्वभावैले अब हामी दागै दाग लागेका पुञ्ज हौँ कि, त्यो एउटाले भन्थ्यो एक ठाउँमा उभिँदाखेरिमा एउटै मान्छेलाई तिनवटा चारवटा रोग लागेको छ, रोग नलागेको मान्छे को छ, सबैलाई रोग लागेको छ भन्दा सबै दागी हौँ कि भने जस्तो लागिसक्यो कि।
समाचार।
कसैले भन्यो भ्रष्टाचारी तुरन्तै मर भनेर भन्ने बित्तिकै अब म आफै पनि जुठा पर्ने सम्भावना छ
अँ उम्,
है। किनभने प्रत्येकको परिवारमा गाँसिएका छन् यस्ता विसङ्गतिहरू, विकृतिहरू। म चोखो छु भन्दा भन्दै पनि त्यो कुनै न कुनै रूपमा रसाएर मेरो थलोमा पनि आइपुगेको छ कि। प्राध्यापन क्षेत्रमा हामीले सुका कहीँ खाने ठाउँ पनि हुँदैन, अब खाने लोभ लालच गरेर त पाउँथ्यो होला अथवा हुन्थ्यो होला, के हुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीहरूले त्यो स्वभावैले त्यो मैले भनेको कुरो।
प्रश्नपत्रमा आउने र प्रश्नपत्रको आधारले विद्यार्थीले कापीमा उतार्ने, विद्यार्थी कपीमा उतार्ने, अर्को कसरी कपी चेक गर्दाखेरि ठ्याक्कै एउटै मिल्न पर्ने भएको हुँदाखेरिमा हाम्रो एक आपसमा भेटघाट नहुँदा मिल्न पर्ने भएको त्यस्तो पेसा भएको कारणले गर्दाखेरि अब त्यति समस्या नहुने हो कि भन्ने भन्नाले यो दाग चाहिँ सबैलाई लागेको छ, तर पखालिनुपर्छ, नपखालिएको दाग पखाल्नुपर्छ भन्ने किसिमको कुरा हो। उहाँ त्रिभुवन बस्नेत सरले त्यसरी लेख्नुभयो। अब यसको सँगसँगै मैले चाहिँ अब दिनेश राज खरेल सरले वर्तमानमा भनेर शीर्षकमा कविता लेख्नुभएको छ।
हो।
दिनेश राज खरेल सरले गइसक्नुभयो।
हजुर।
मैले रोएको बेलामा भन्छु देश के देशले जितोस् भन्ने छ उहाँको।
उम्,
आफू मर्नु नपरे पनि देशले जितोस्, देश हार्न लाग्यो कि भन्ने चिन्ता हो उहाँको है।
उम्, उम्।
अब स्वयंसेवक कमरेडहरूले देशका लागि लडे, देशका लागि भिडे, देश कहाँ गयो, हामी कहाँ गयौँ, हामीले के आशा गरेका थियौँ र के प्राप्त गर्यौँ भन्ने कुरा न हो। हामीले के आशा गरेका थियौँ, के कल्पना गरेका थियौँ, हामीले के चाहेका थियौँ र कहाँ पुग्यो देश भन्ने किसिमको कुराकानीहरू, ती बलिदानी हातहरू, बलिदानी कर्महरू अथवा तिनीहरूको मूल्याङ्कन कसले गर्ने भन्ने किसिमका कुराकानीहरू। अब यो सबैतिर हेर्दाखेरिमा एउटाले अर्कोलाई आक्षेप लगाए जस्तो लाग्छ। कहिलेकाहीँ कविता नै नारा हुन् कि कविता नै भाषण हुन् कि भन्ने जस्तो लाग्छ र कविताले एउटा वर्गको मात्रै पक्ष पोषण गर्यो कि भन्ने जस्तो लाग्छ। तर समग्रमा यी कविताहरू सबैतिर हेर्दाखेरिमा मसिनो मिहिन तरिकाले कविता पढ्दाखेरिमा कविता मैले सुरुमै भनिसकेँ, कविता समाजको दर्पण हो र यसमा पनि वर्तमानमा अब त्यति साह्रो जीवनले अर्पण गरेर परिवारका सदस्य गुमाएर सारा कुरो गुमाउँदा गुमाउँदै पनि केही कुरा प्राप्त नगरिसके पछाडिको निराशा, नदेखेको निराशा हुनसक्छ। त्यसले गर्दाखेरि यसरी लेख्नुभएको छ हाम्रो दिनेश राज खरेल सरले। अब कृष्णप्रसाद पौडेल सरले नमरेका आश भनेर मेरो अब यसमा चाहिँ होइन, त्यो कृष्णप्रसाद मेरो नेपाल सुन्दर छ भन्ने कविता है, मेरो नेपाल सुन्दर छ भन्ने कविता उहाँले नेपालको बारेमा, नेपालका हिमाल, कुवा, खोला, नदी, टाकुरा, झरना, अब यी सयौँ भाषाभाषीहरू, जात जातिहरूको बिचको यो सम्मिलन, यहाँका कला संस्कृतिहरू, हिमाल, पाखा पखेराहरू, चराचुरुङ्गीहरू, लाली गुराँस, यी सम्पूर्ण सम्पदाहरू, जरायो, अब यी सबै कुराहरू भनौँ न, नेपाल जे हो, नेपाललाई जसरी हामीले सर हेर्दाखेरिमा एक ठाउँमा बसेर हामीले व्यक्त गर्न सक्छौँ, यी सबै एकातिर यस्तो सुन्दर छँदैछ।
नेपाल
यी अब अहिले आएर सियाराम र बुद्ध ले मात्रै बचाउने हो कि भन्ने अन्तिम निष्कर्ष चाहिँ कता कता अलिकता निराशा हो कि अब देवी देउरालीहरूको चरणमा जान पर्ने हो कि भन्ने जस्तै अलिक अन्त्यमा लेख्नु भएको छ। सुरुमा नेपालको वर्णन, नेपालको सुन्दरता ज्यादै मननीय छ भन्ने किसिमको कुराकानी मलाई लाग्यो। अब कविता दाहालले मृत्यु भन्ने कविता वाचन गर्नुभयो। अब उहाँले घर घरमा यो चाहिँ भन्नाले विकृतिहरू छन्, नकारात्मक कुराहरू छन् भन्ने किसिमका कुराकानीहरू लेख्नु भएको छ उहाँले। नवीन पल्लवले फुलको कविता सब, नवीन पल्लवको शीर्षक चाहिँ
डबल भयो यत्रो।
डबल यो पूर्णविरामको।
पूर्णविरामको कविता।
त्यो पूर्णविरामको कविता हो।
हजुर।
ए अघि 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 ठिक ठिक
सबै सकियो जस्तो।
हो। अब त्यस पछाडि चाहिँ नवराज दाहाल उत्साही हो, क्यानभासमा कविता भन्ने शीर्षक हो क्यारे उहाँको।
उम्।
अब उहाँले चाहिँ आफ्नो कवितामा खडेरी, मानव बस्ती उजाड छन्, डोल्पा, जाजरकोट, पानी बाराबार, भाइ भाइको बिचमा मारामार, अब कालाबजारी, विद्रोह, यी सबै कुराहरू विशेष रूपमा अभावहरू, त्यसमा पनि दुर्गम क्षेत्रहरूमा, दुर्गम भेगहरूमा असमान भने राज्यको ढुकुटी असमान वितरणको, जस्तो अहिले सदरमा पनि देखिन्छ नि, तेरो क्षेत्रमा चाहिँ पैसा हालिस्, मेरो क्षेत्रमा किन हालिनस् भन्ने किसिमको अलिअलि मुखर भएर आइरहेको परिस्थिति छ। पहिले त्यसरी आउने चलन थिएन। अब सदनकै कुराकानी गर्ने हो भने अब किन यो दूरदराजहरूमा रकम नपर्नु, त्यहाँ अभावै अभाव रहिरहनु र त्यहाँ विविध प्रकारका समस्याहरू देखा पर्नुको पछाडि विगतमा कस्तो हो भने अर्थमन्त्रीले भाषण गर्यो, बजेट भाषण गर्यो, बजेटको बारेमा निरन्तर रूपमा छलफल गर्यो, महिनौ छलफल गर्यो, त एउटा कमा पनि परिवर्तन नगरेर बजेट भाषण गर्ने, तर तिनीहरूले कुनै पनि फेरि प्रतिवाद गर्थेनन्, चुप्प लाएर बस्थे। तर अहिले आएर के हुन थाल्यो त भन्दा खबरदार,
बोलिस् भने।
मेरो क्षेत्रमा पैसा पारिनेछ भने यसो भयो भने यसो भयो भने हे पशुपतिनाथ, हे स्वयम्भूनाथ, अर्को चुनाव पछाडि तिमीहरूलाई यो सदनमा देख्न नपरोस् भन्न थाले। हामी त देख्यौँ नि, सुन्यौँ नि, प्रष्ट रूपमा सुन्यौँ। कारण के त पहिले त्यो आँट गर्थे गर्थेनन्, त्यो राजनीति स्याक हुन्थ्यो। अब दुनियाँले, हामी देश दुनियाँले थाहा पाउँथेनौँ, त्यही एउटा सीमित घेरामा उनीहरूको बोलिरहन्थ्यो, त्यही ठाउँमा तिनीहरूको बोली दबिन्थ्यो। अहिले त सबै संसारको दुनियाँले सबैतिर पुर्याइदियो। यसको अर्थ के त भन्दा यसले माया नगर्दाखेरि पनि मैले बोलेको कुरा माया गर्ने ठाउँमा, मलाई माया गर्ने ठाउँमा पुग्छ भन्ने भइसकेको, म एक्लो छैन भन्ने भइसकेपछि त्यसरी आएको। र यो अब सबै कविताहरू हेर्दाखेरिमा नवराज दाहालको कविता हेर्दाखेरिमा अब के लाग्यो त भन्दा उहाँले पनि दूरदराजमा अथवा असमान तरिकाको वितरण आदि इत्यादि भएको कुराहरूलाई यहाँ उल्लेख गर्नुभएको छ। यसलाई यसरी नै बुझ्नु पर्ला। अब अमरदीप सरको माटोको सार्वभौम सत्ता हो। अब माटोको बारेमा यो माटो भन्ने बित्तिकै उहाँले केवल माटोलाई होइन, माटोको सुगन्धलाई, यो माटोमा अडिएर रहेको समाजलाई, यहाँका चराचर जगतलाई र मूलतः मानव जगतलाई अथवा हामीलाई अथवा नेपाललाई, यो माटो भनेको उहाँले नेपाललाई सम्बोधन गर्दै गर्नुभएको छ। र उहाँका सम्पूर्ण कुराहरू नेपालमा रहेका यो आफ्नोपनको खोजी यहाँ छ र अपनत्वको खोजीका लागि निरन्तर रूपमा उहाँ लागिरहनु भएको छ भन्ने कुरो बुझ्नु पऱ्यो। लक्ष्मण अधिकारी सरको मुक्तक छ, यो प्रेम भन्ने मुक्तक छ। यसमा खाने, बस्ने, हाँस्नु, मजा गर्नु आदि इत्यादि नरनारीका घटनाहरू आदि इत्यादि, घाम कहिले उदाउँछ उदाउँदैन, गाउँमा उदाउँछ भन्ने अर्को शीर्षकको कविता के मुक्तक हो, एक कविता हो।
यो चाहिँ कविता हो है। कविता हो त्यो चाहिँ।
यसमा गाउँमा घाम 5-5 वर्षमा उदाउँछ भनेर चुनावको सन्दर्भमा उयो राजनीति नै आएको छ। त्यहाँ पनि 5-5 वर्षमा गाउँमा घाम उदाउँछ, कारण के भन्दा एउटा पैसा भस्मासुर खान्छन्, 5-5 वर्षमा बाँड्छन्, त्यसपछि त्यहाँ घाम उदाउँछ अलिअलि भन्ने किसिमको कुराकानी। कि त्यहाँ होटलमा जान्छ अथवा मजदुरले लिन्छ, कसले लिन्छ, यताउता गर्छ, अलिअलि दाना पानी खाना पाइन्छ आदि इत्यादि भन्ने किसिमको कुराकानी। अरू केही नभए नमस्कार त खाना पाइन्छ, किन भोट माग्न जाने बेला नमस्कार भए पनि गर्छ भन्ने अर्थमा गर्नुभयो होला। अब अर्को चाहिँ बैरागी जेठा त गइसक्नुभयो उहाँ त यहाँको संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ, किनकि उहाँ धेरै पुरानो मेरो चिन्जान हो। अब झरीमा रहेका बेलुनहरू, बेलुन, घर, धुवाँ, जीव आदि इत्यादिको कुराकानी गर्नु छोटो, एकदम छोटो छ उहाँको। अब रत्ननिधि उहाँ के
रेग्मी।
रत्ननिधि रेग्मीको के रमला के शीर्षक रमलाको कथा हो।
रमलाको कथा।
अब यो सांस्कृतिक क्रान्ति गर्ने कुरा छ यसमा होइन। अब यो भएन, यो अब यो छाँटकाँटले अब यो भोलिपल्ट यस्तो भएन, अब कविताले कोठामा बसेर मात्रै पनि नहुने होला, अब बाहिर मोर्चामै जान पर्ला भन्ने जस्तै कुराकानी उहाँले आगो, व्यथा, पहाड, भूमिहीन, बाख्रा रुनु कराउनु, अब भुजेल्ने भुजेल थर्काहरूलाई अपमान गरेका कुराहरू र यी सबै कुराहरूलाई लाठी बैरी घर माइत सौता सौती, सौता र सासूको बिचमा मेलमिलाप र आफूलाई चाहिँ एकदमै हेला गरेको हजुर नै हो,
हो हो हो,
हो, सामान्य
हजुर नै हो।
उहाँ नै हो।
एकदम।
हजुर अँ।
ए त्यसो पनि एकदम खलासी सुन्नु रहेछ। यो सबै का बिचमा रहेको जुन असमानता हो यसलाई चाहिँ समाजको विकृतिको रूपमा उहाँले हेर्नु भएको छ।
अब लेनिनै चाहिने भयो।
यस्तो हुनु हुँदैन भन्ने उहाँको मूल भाव चाहिँ।
लेनिन चाहिने भयो।
अब अर्को माधव घिमिरेले हिमाली फेरि तेहरानको गर्जन हो।
अँ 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 अँ।
अब उहाँले चाहिँ अब यो अन्तर्राष्ट्रिय कविता लेख्नुभयो है।
उम्,
अहिले चाहिँ अब इजरायल र तेहरानको बिचको लडाइँ, यतापट्टि रुसतिरको लडाइँ, रुस र
अँ, उम्,
युक्रेन।
युक्रेनतिरको लडाइँ, अब सबैतिर लडाइँ त भइरहेछन्।
अँ,
अब हामी पनि शक्तिशाली भएर लड्थ्यौँ होला, हाम्रा त अब सीमा कसैले साटिदियो भने पनि सीमा साटिदियो भने निर्धक्कसँग एउटा विज्ञप्ति निकाल्ने आँट पनि गर्न सक्दैनौँ।
उम्, सक्दैन।
तर यसरी लडाइँ भइरहेको छ, यसबाट प्रत्यक्ष अप्रत्यक्ष प्रभावित हामी पनि भएका छौँ। किनभने इजरायलमा नेपालीहरू बस्न त गएका छन्, एकजना भाइ त अझै पनि बन्धकमा छँदैछन्। इरानमा पनि नेपालीहरू गएर बसेका छन्, युक्रेन र रुसको तर्फबाट पनि नेपालीहरू दोहोरो लडाइँमा परेका, त्यसमा पनि घाइते भएका। स्वभावैले साहित्यकारलाई यसले प्रभावित नपार्ने कुरो भएन। त्यसलाई विषय बनाउनु भयो, लेख्नुभयो। अब बम बारुद र यसलाई यस्तो भएको कारणले गर्दा यो नकाम हो, यो राम्रो काम होइन।
शान्तिकामी नेपालीहरू, अब बुद्ध जन्मेको देशका नेपालीहरू यो राम्रो होइन भन्ने अर्थमा उहाँले त्यसरी लेख्नु भएको छ। र अमर अधिकारी सरले चाहिँ मुक्तक लेख्नुभएको छ। अब उहाँले चाहिँ सिंहदरबारमा डनहरू बस्छन्, अब ती डनहरूलाई ठिक पार्नुपर्छ, तिनले आफूलाई नेता भन्छन्, ती नेता होइनन्, वास्तवमा ती डनहरू हुन्, तस्करहरू हुन्, ती काम नलाग्ने पत्करहरू हुन् भनेर भन्नुहुन्छ उहाँले सिधै।
पानी चाहिँ पानी यता सारौँ न।
अब स्वभावैले अब यो कुरो बाहिर गएर भन्यो भने मलाई अप्ठ्यारो पर्ला। उहाँ चाहिँ अमर अधिकारी सर हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ हुनुहुन्छ, यहाँ यहाँ यहाँ।
के ए यो हो, उहाँले चाहिँ निर्धक्कसँग भन्नुहुन्छ। र चाहिँ अब यो सबै कसै कसैको घर परिवारमा नेता छन् भने नेता तिनीहरूलाई त पिर पर्ला, नभए अहिले चाहिँ आम रूपमा यस्ता कुरा कसैले भन्दाखेरिमा मान्छेले फ्याट्टै प्रतिवाद नकारात्मक दिँदैनन्, सकारात्मकै दिन्छन् जस्तो लाग्छ मलाई पनि। तब अब रक्तिम लामा सर चाहिँ कता हुनुहुन्छ?
लोकतन्त्र, लोकतन्त्र हो।
यहाँ छु, यहाँ छु।
यो पहिलो कविता सुनेको उहाँको, मलाई उहाँको कविता सुन्ने बित्तिकै म चाहिँ दङ्ग परेँ, खुसी भएँ।
हो, म।
ओहो, यस्तो मिठो कविता सुनाउने, यो चौतारीमा कति ढिलो आइपुगेँ म प्रमुख अतिथि हुन भनेर मलाई लाग्यो। सर त्यस्तो लाग्यो। अब यहाँ दरबार, फुलबारी, नसालु, बागमती, नारा, जनताको रिस, प्रतिगमन, गणतन्त्र, यी सबै कुरालाई उहाँले विषय बनाएर लेख्नु भएको छ।
बेजोड।
अब यी सबै तन्त्र मन्त्र जे जे भने पनि मूल तन्त्र के हो त भन्दाखेरिमा सुख, शान्ति र अमन चयन भनेको मूल तन्त्र रहेछ भन्ने किसिमको कुराकानी। सिद्धान्तले दस्तावेजमा लेखेर मात्रै हुँदैन, त्यो व्यवहारमा त छ कि छैन? व्यवहारमा छ भने त्यो तन्त्र हाम्रो लागि अच्छा हो। सिद्धान्त एकातिर एउटा कुरा लेख्छ, अर्कोतिर व्यवहार चाहिँ अर्को छ। समग्रमा तलदेखि माथिसम्मको कविताहरूमा हाम्रो रक्तिम लामाज्यूको कविता मात्रै होइन कि सबै कविताहरू हेर्दाखेरिमा हामीले निष्कर्षमा के भन्न सक्छौँ भने समाजमा विकृति छ, विसङ्गति छ, त्यसको कुनै पनि कुराहरू कुनै न कुनै कोणबाट यहाँ उतारिएको छ। किनभने रङ्ग रसिला कुराहरू, मनोरञ्जनका कुराहरू, माया प्रेमका कुराहरू कविताहरूमा ज्यादै कम छन्। एकाध झिल्काहरू अलिअलि आए, हाम्रो लोहनी सरको अलिकता आएको छ, नआएको होइन। अब मैले यो मुग्धन के वा